तपाईँ चाहिँ रविजीको छिमेकी, घर पनि सटिएको रहेछ।
हजुर, हामी हजुर।
ए, कति बजी भयो त्यस्तो घटना, दुःखद घटना घटेछ?
3:45 बजे म त उठेको थिएँ, बुढो सुतिरहनु भएको थियो। अनि ड्याममा भयो है। अनि मैले चाहिँ हाम्रो माथि बुढाहरू बस्छन् के भाइहरू, अनि त्यो बाबुहरू बाथरुममा लडे क्या हो, जानु त बाबु बुढो दौडेर भनेर भने। अनि बुढो बाहिर निस्केर माथि जानुभयो, केटाहरू सुतिराखन्। अनि होइन के भयो भनेर अनि बाहिर निस्केर के भयो भनेर भनेको, यहाँ माथिबाट हेरेको। अनि त्यहाँ ड्याममा पल्टेर एउटा पुलिस भाइले बिचरा उचालेर अनि यसरी ठाडो पारेर राख्नुभएको यसरी। अनि अँ अँ गर्नुभएको थियो। अनि बुढो पनि जानुभयो तल, अनि रवि सरहरू सबैजना भएर अनि गाडीमा हालेर लिएर जानुभयो 3:45 बजी।
ब्लिडिङ भएको पनि देख्नुभयो तपाईँले?
अँ भएको थियो, यहाँबाट चुलिएको थियो, त्यहाँ भुइँमा पनि थियो अलिअलि।
दिदी, यो घटना घट्ने क्रममा प्रहरी पनि निवासमै थियो?
अँ भाइ हुनुहुन्थ्यो एकजना त सधैँ बस्नुहुन्छ नि त यहीँ, गार्ड भाइ पनि हुनुहुन्थ्यो, पुलिस भाइ पनि हुनुहुन्थ्यो।
भनेपछि प्रहरीलाई पनि त यथार्थ त थाहा हुन्छ नि त नि
अनि अँ सबै थाहा नि, सबै हामी नै छौँ। अब ड्याममा हुने बित्तिकै हामी बाहिर निस्क्यौँ, हेऱ्यौँ, अनि त्यहाँ मान्छे लडिराखेको देख्यौँ होइन। अनि यो यसो के भयो भने अनि रेलिङ माथि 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 कोठा सुत्नु भएको रहेछ क्या फेरि।
दिदी, अब तपाईँ त छिमेकी हुनुहुन्छ होइन, छिमेकी भएको हिसाबले घटना घट्ने क्रममा तत्कालै उपस्थित पनि हुनुभयो होइन?
उतिखेर नै पल्टिने बित्तिकै अनि उहाँ आउनु बुढो निस्किनु भयो, म निस्केँ, के भयो भनेर भन्दा गार्ड भाइ चाहिँ चोर चोर भनेर बिचरा उता कुकुर घुक्यो, उतातिर जानुभयो। अनि पुलिस भाइले आएर उठाएर अनि ठाडो पारेर राख्नुभयो। अनि उहाँ कपडा लाएर निस्किनु भयो, अनि सर पनि कपडा, रवि सर पनि कपडा लाएर निस्केर सबैजना भएर गाडीमा हालेर अनि लिएर गयो। भर्खर आएर खाना खाएर अनि निस्क्यो।
जस्तो अब चुनाव नजिकिँदैछ, अब यो चुनावलाई लक्षित गरेर अब रविका विरोधीहरूले अथवा रविलाई मन नपराउनेहरूले कतिपयले फेरि नाना भाँती कुराहरू पनि यो घटनालाई लिएर गर्न सक्छन् कि, जस्तो कि अब
हजुर। त्यो त तपाईँको त्यो त गर्ने ठाउँै छैन। हामी छरछिमेकी छौँ, देखिराखेका छौँ, हामीले हेरिराखेका छौँ। पुलिस त्यहीँ हुन्छ, गार्ड भाइ त्यहीँ हुनुहुन्छ, सर आँखा मिच्दै बिचरा के भयो भनेर गाडीमा बसेर दौडाएर लिएर गएको। त्यो त रविलाई दोष लाउने भनेको त महापाप हो। हेर्नु हरेक कुराहरूमा नि यो विरोधीले त अब जे नि भन्दैलान्, तर त्यो भन्ने ठाउँ कति पनि छैन।
हजुर हजुर
हामी छौँ, हामी निस्केछौँ, हाम्रो घरमा माथि लडेको जस्तो भएर हामी माथि गएर हेरेर ल के भयो भनेर बाहिर आएर त्यहाँ हेर्दा मान्छे पसारिराखेको छ होइन, उठाएर लिएर गयो। त्यो त त्यस्तो भन्ने त्यो भन्ने त ठाउँै छैन कि, त्यो भन्नु त महापाप हो। हेर्नु।
फेरि पनि रवि लामिछानेलाई एकपटक विवादमा तान्ने प्रयास गर्दै नेपालका मिडिया र रवि लामिछाने विरोधीहरू। हिजो मात्र रवि लामिछानेका आफ्नै ड्राइभर शम्भु थापा घरको छतबाट खसेपछि यति बेला यो विषयलाई विवादित बनाएर रवि लामिछानेको बदनाम गराउने प्रयास भइरहेको छ। विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा अपुष्ट समाचार र अपुष्ट खबरहरू पोस्ट गर्दै रवि लामिछानेले नियतवश उसलाई घरबाट धकालेको भन्दै यस्तो गम्भीर आरोपहरू लगाइरहेका छन्। केही दिन अगाडिदेखि सार्वजनिक भएको 2 करोडको अडियो काण्ड लगायत विभिन्न विवादहरूलाई निकालेर रवि लामिछाने आफू फस्ने डरले ड्राइभरलाई घरबाट खसालेको भन्दै उनीहरूले यस्तो गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल र युट्युब मिडिया मार्फत चौतर्फी हमला सुरु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै यो विषयलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। आज बिहान प्रिय शम्भु भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नुभयो। सीएमसी पुरानो मेडिकल कलेजमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर छ। प्रहरी पनि अनुसन्धानमा छ। यस्तो बेला योभन्दा धेरै मसँग तपाईहरूलाई भन्ने कुनै शब्द छैन। म नेताभन्दा पहिले मानिस हुँ। म पनि थाक्छु, गल्छु, मेरा आँखा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोटको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुक बोकेर नआउनुहोला। स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्र दिनुहोला। मेरो सहयोगी, मेरा साथी, मेरा भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला। स्वास्थ्य लाभको कामना गरिदिनुहोला। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला भन्दै रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा यस्तो पोस्ट गरेका छन्। उक्त पोस्टमा 79,000 रियाक्ट आएका छन् भने 30,000 कमेन्ट र त्यस्तै 1700 जनाले सेयर गरेका छन्। यसै विषयलाई लिएर रवि लामिछाने विरोधीहरूले विभिन्न मुद्दाहरू उचाल्दै रवि लामिछानेको विरोध गरिरहेका छन्। यसअघि भएको शालिग्राम पुनसैनी आत्महत्या प्रकरणलाई पनि जोडेर उनीहरूले रवि लामिछानेलाई विवादमा तान्ने प्रयास गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भने यसको खण्डन गरिरहेका छन्। रवि लामिछानेलाई फसाउने नियोजित षड्यन्त्र हुन सक्ने भन्दै रवि लामिछाने सतर्क हुनुपर्ने बताएका छन्। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने युवराज सफलले बीच सडकमै भेटे रामधुलाई भन्छन्, अब झोलामा म बन्दुक बोकेर हिँड्छु, चक्कु बोकेर हिँड्छु, खुकुरी बोकेर हिँड्छु।
आदरणीय दर्शक महानुभाव, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा दर्ता गरेर चर्चामा आएका युवराज सफलले बीच सडकमै रामधुलाई भेटेका छन्। विभिन्न व्यक्तिहरू विरुद्ध गलत आरोप लगाउँदै उनले मुद्दा दर्ता गर्नुका साथै फोनबाट पनि गाली बेइज्जती गरेपछि उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि केही दिन फरार रहेका युवराज सफल अचानक बीच सडकमा भेटिएपछि उनले गलत आरोप लगाएका व्यक्तिहरूले उनी विरुद्ध आक्रमण गरेका हुन्। युवराज सफलले युट्युबर पवित्र लामा तथा सामाजिक अभियन्ताहरूलाई रवि लामिछानेको डलर खाएर मेरो विरुद्धमा भुक्छौ भन्ने अपमानजनक शब्दहरू प्रयोग गरेका थिए। कतिपय शब्दहरू उनले सुन्न नसकिने गरी अपमान शब्द प्रयोग गरेपछि युट्युबर तथा सामाजिक अभियन्ता पवित्र लामाले युवराज सफल विरुद्ध महानगरीय प्रहरी वृत्त गौशालामा मुद्दा दर्ता गराएकी थिइन्। त्यस लगत्तै प्रहरीले पटक पटक सम्पर्क गर्ने प्रयास गरे पनि युवराज सफल सम्पर्कविहीन भएका थिए। अचानक प्रहरी चौकीमा उनीहरूबीच भेट भएपछि यसरी हात हालाहाल भएको थियो। यो सुन्नुहोस्, युवराज सफल यस्तो भन्छन्।
मलद्वारलाई हरिद्वार भनेर पूजा गर्ने यी भिजिलान्तेहरूले युवराज सफलको विरुद्धमा बोल्ने, त्यस्तालाई गोली हान्छु भने हो मैले। ल अहिले पनि हान्छु म गोली। ल युवराज सफलको झोलामा चक्कु खुकुरी हुन्छ, पेस्तल कम्मरमा बोकेर युवराज सफल हिँड्छ। गोली हान्न पाइन्छ, किन पाइँदैन? युवराज सफलले कम्मरकोबाट पेस्तल निकालेर गोली हान्छ, छानी छानी तिनलाई गोली हान्छ युवराज सफलले।
यसरी युवराज सफलले एक टेलिभिजन अन्तर्वार्तामा खुलेआम सर्वसाधारणलाई गोली हान्ने धम्की दिँदा पनि राज्य संयन्त्र भने मौन रहेको छ। युवराज सफलले उक्त कार्यक्रममा आफ्ना विरोधी तथा रवि लामिछाने समर्थकहरूलाई आफ्नो विरुद्ध लागेको खण्डमा गोली प्रहार गर्ने बताएका थिए। झोलामा बन्दुक बोकेर हिँड्छु, खुकुरी बोकेर हिँड्छु, चक्कु बोकेर हिँड्छु भन्दै उनले यसरी सार्वजनिक रूपमै धम्की दिएका थिए। यी तिनै युवराज सफल हुन् जसले रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतसम्म पुर्याएर रवि लामिछानेको सम्पूर्ण पद खारेज गराइदिएका थिए। यतिबेला उनै युवराज सफलले रवि लामिछानेलाई राहदानी दुरुपयोगको कसुर लगाउँदै सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता गरेका छन्। साथै उनले रवि लामिछानेलाई तत्काल पक्राउ गरेर हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। तर सर्वोच्च अदालतले उनले दर्ता गरेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको छ। यसअघि नेपाल सरकारको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको राहदानी उप मुद्दा नचलाउने निर्णय गर्दै मुद्दा टुङ्गाइदिएको थियो। तर सर्वोच्च अदालतले भने उक्त मुद्दा टुङ्गाउनुको कारण मागेको छ। सर्वोच्च अदालतले 15 दिनको समय सीमा दिएर रवि लामिछाने विरुद्ध मुद्दा नचलाउनुको कारण मागेपछि यता युवराज सफल भने रवि लामिछाने विरुद्ध फेरि अर्को मुद्दा दर्ता गर्ने षड्यन्त्र रचिरहेका छन्। केही समय अगाडि कान्तिपुर दैनिकले पनि रवि लामिछाने विरुद्ध केही भ्रामात्मक समाचारहरू सम्प्रेषण गरेको थियो। उक्त समाचारलाई नै आधार मान्दै यतिबेला तारा बराल लगायतका केही व्यक्तिहरूले रवि लामिछाने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत मुद्दा दर्ता गरेका छन्। यसरी रवि लामिछाने विरुद्ध सम्पूर्ण मिडिया तथा नेपालका ठूला भनिएका राजनीतिक दलहरू लाग्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के रवि लामिछानेले राजनीतिमा प्रवेश गरेर गल्ती गरेका हुन् त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।